हुनुहुन्छ, जसले विगत लामो समयदेखि आर्थिक सामाजिक रूपमा रहनुभएको साथीहरूलाई शोषणमा राख्नु भएको छ, शासन गर्नु भएको छ, त्यस्ता खालका कुराहरू गर्नुहुन्छ बेला बेलामा। दोस्रो मैले भन्न खोजेको के भने स्वैच्छिक वैदेशिक रोजगार भनेको नेपालको आन्तरिक मात्र होइन, समग्र अर्थतन्त्रको एउटा आधार स्तम्भ हो, एउटा पिलर हो। तपाईँ हेर्नुहोस्, वैदेशिक रोजगारबाट जानुभएको साथीहरूले रेमिटेन्सको कस्तो कन्ट्रिब्युसन छ हाम्रो अर्थतन्त्रमा, वैदेशिक रोजगारबाट आउनुभएको साथीहरूले गर्नुभएको कामको, उहाँहरूले राष्ट्रिय अर्थतन्त्रमा पुर्याउनु भएको विभिन्न माध्यमका योगदानहरू, कर गैर करका कुरा हेर्नुहोस्। यी समग्र कुराहरूलाई विश्लेषण गर्ने हो भने, अलिकति बुझ्ने हो भने स्वैच्छिक वैदेशिक रोजगार भनेको नेपालको समग्र अर्थतन्त्र के हो त, एउटा मेरुदण्ड पनि हो भन्ने बुझ्नु पर्यो। त्यति मात्र होइन, वैदेशिक रोजगार भनेको समृद्ध नेपाल सुखी नेपालीको एउटा जुन अवधारणा छ त्यो पुरा गर्ने एउटा ठुलो संयन्त्र पनि हो, इन्स्ट्रुमेन्ट पनि हो र यो चाहिँ एउटा प्राविधिक गतिविधि पनि हो। तपाईँ कुनै पनि कारणले गर्दा यो प्राविधिक गतिविधिलाई कसैले पनि रोक्न सक्दैन। यदि सायद रोकेको भए अमेरिका, युरोप, चाइना लगायतका अन्य मुलुकहरूबाट हेर्ने हो भने हाम्रो देशमा मात्रै वर्षेनी 3-4 हजार मान्छेले भिसा लिएर काम गर्न आउनुहुन्छ। किनभने त्यो जसले जहाँ जहाँ अवसर पाउँछ त्यहाँ त्यहाँ जान पाउँछ। मान्छेले बेटर लाइफको, बेटर अपर्च्युनिटीको खोजीमा स्वैच्छिक रूपमा उनीहरू जान पाउँछन्। त्यही भएर यसले के गर्छ भने यसलाई वैदेशिक रोजगारलाई, माइग्रेसनलाई अल्टिमेटली के भन्छ त, यसलाई नेचुरल इकोसिस्टम नै भन्छ। त्यति मात्र होइन, वैदेशिक रोजगारले गर्दा हाम्रो तपाईँको समग्र मानव विकासको सूचकाङ्क हेर्नुहोस्, आर्थिक गतिविधिका सूचकाङ्कहरू हेर्नुहोस्, माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू हेर्नुहोस् र अरू प्रकारका कुराहरू गरेर हेर्ने हो भने नेपालमा वैदेशिक रोजगारको कारणले गर्दा विकासमा ठुलो फड्को मारेका छौँ हामीले, चाहे त्यो संरचना निर्माणको कुरा होस् वा आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यका कुराहरूमा होस्। त्यति मात्र होइन, वैदेशिक रोजगार भनेको स्वैच्छिक रूपमा गएको वैदेशिक रोजगार भनेको एउटा ग्लोबल सिटिजन र ग्लोबल प्रस्पेरिटीको एउटा अभ्यास पनि हो। यदि ग्लोबल सिटिजनको कन्सेप्ट, ग्लोबल प्रस्पेरिटीको कन्सेप्ट हेर्ने भने त्यसको सुरुवात गर्ने, सूत्रधार हुने र एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुने, अर्को ठाउँमा रूपान्तरण हुने र एउटा ठाउँमा भएको डेभलपमेन्टको अर्को ठाउँमा पोजिटिभ इफेक्ट पार्ने एउटा विशेष खालका माध्यम पनि हो, इन्स्ट्रुमेन्ट पनि हो। त्यही भएर समग्र रूपमा वैदेशिक रोजगार हेर्ने हो भने यसलाई राम्रो तरिकाले लिनुपर्छ। तथापि वैदेशिक रोजगारमा केही खालका विसङ्गति विकृतिहरू छन्, त्यसलाई क्रमशः नेपाल सरकारले नियमन गर्ने, नियन्त्रण गर्ने ती खालका कुराहरू हामीले गर्दै जानुपर्छ। र वैदेशिक रोजगारबाट फर्केर आएका नागरिकहरूलाई नेपाल सरकारले 4-5वटा कुरा चाहिँ उपलब्ध गराएको छ। तर धेरै नागरिकहरू जुन वैदेशिक रोजगारबाट फर्किनुहुन्छ उहाँहरूलाई थाहा छैन। नेपाल सरकारले उहाँहरूसँग साझेदारी गर्नुहुन्छ। के साझेदारी गर्नुहुन्छ? धनमा तपाईँको क्यापिटल अलिकति छ भने नेपाल सरकारले आर्थिक नीतिको माध्यमबाट, मौद्रिक नीतिको माध्यमबाट, अन्य माध्यमबाट पनि तपाईँको धनमा, क्यापिटलमा पनि केही थोर बहुत तपाईँको क्यापेसिटी अनुसार, तपाईँको आवश्यकता अनुसार, तपाईँको प्रोजेक्ट अनुसार धनमा पनि सहजीकरण गर्छौँ। हामीले प्रविधिमा पनि सहजीकरण गर्छौँ। यदि कुनै स्पेसिफिक खालका टेक्नोलोजी ल्याउन खोज्नुहुन्छ भने नेपाल सरकारले विभिन्न आर्थिक सहयोग, कर छुट लगायतका व्यवस्थाहरू पनि गरेको छ स्टार्टअपको कुराहरूमा। त्यति मात्र होइन, हामी सञ्चालनमा, व्यवस्थापनमा, बजारमा पनि सहजीकरण गरिदिने गरी नेपाल सरकारले के गर्छ त, साझेदारी गर्छ। कसको लागि भनेपछि स्पेसली रिटर्निङ माइग्रेन्ट्सहरू नेपालमा आउनुभयो। त्यति मात्र होइन, अहिले हामीले शासकीय संयन्त्रको पनि व्यवस्था गरेका छौँ। यदि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको पनि विभिन्न युनिटहरू हेर्नुहुन्छ भने उहाँहरूले पनि रिटर्निङ माइग्रेन्टलाई कुनै प्रपोजल ल्याउनुभयो, कुनै इनोभेटिभ काम गर्नुभयो भने त्यस्ता खालका कुराहरू पनि हामी वार्षिक बजेट कार्यक्रममा राखेर वा अन्य तरिकाले वा विकासका साझेदारहरूसँग पनि सहयोग गर्ने गर्छौँ। त्यतिका साथसाथै अल्टिमेटली सबै कुरा राम्रो भयो भने हामी उहाँहरूलाई के गर्छौँ त, सम्मान र पहिचान पनि गर्ने गर्छौँ, जसको एउटा सानो उदाहरणको रूपमा यहाँहरूले लिने पनि गर्नुभएको छ। किनभने उहाँहरूको मनोबल बढाउने र अल्टिमेटली गएर उहाँहरूलाई इम्पावरमेन्ट गर्ने, सबलीकरण गर्ने, निरन्तर सुधार गर्ने र त्यसको विस्तारीकरण गर्ने काममा पनि नेपाल सरकारले के गर्छ त, साझेदारी सहयोग गर्ने काम नेपाल सरकारले गर्ने गरेको छ। त्यही भएर फेरि पनि जति पनि रिटर्निङ माइग्रेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई आफूले ठानेका उपयुक्त भएका जबमा वा इन्टरप्रेन्योरसिपमा, बिजनेसमा जानको लागि हामी उहाँहरूलाई हार्दिक अपिल पनि गर्छौँ र नेपाल सरकारका विभिन्न निकायहरूसँग, निजी क्षेत्रहरूसँग जुन खालको हुन्छ उहाँहरूको अवस्था र परिस्थिति हेरेर सहजदारी र सहजीकरण गर्नको लागि पनि आह्वान गर्दै फेरि पनि यो कार्यक्रममा छोटो सूचनाको बावजुद पनि आइदिनु भएकोमा उहाँहरूप्रति सादर आभार र धन्यवाद व्यक्त गर्दै आजको यो सम्मान कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।